आज चाहिँ म यो सुँगुरको खुट्टाको अचार जस्तो पिरो तरकारी बनाएर देखाउन गइरहेको छु। यो खुट्टा चाहिँ लगभग 2 किलो जति छ है। त्यसको लागि मैले चाहिँ यहाँनिर टमाटर लिएको छु 5वटा जस्तो, यो 3टा प्याज लिएको छु है। अनि यहाँ अदुवा लसुनको पेस्ट भइहाल्यो, खोर्सानी यति लिएको छु। अनि यहाँनिर चाहिँ अदुवा चाहिँ मसिनो काट्ने। अनि साथमा अब हामीले लाउनु पर्ने चाहिँ नुन, तेल, बेसार अनि धनियाँ र जिराको धुलो त छँदैछ है। नुन, तेल, बेसार त जेमा पनि हालिन्छ, धनियाँ र जिराको धुलो हाल्ने। अनि लास्टमा म एउटा चाहिँ यस्तो कुरा हाल्छु, त्यो चाहिँ लास्टमै देखाउँछु है। त्यो एउटा चाहिँ अब यो यिनीहरू काट्न गइरहेको छु। अनि धुलो खोर्सानी पनि हाल्छु थोरै मात्रामा भरे, एकदम पिरो चाहिँ बनाउँदिनँ, ठिक्क हल्का ठिक्क पिरो चाहिँ बनाउँछु। यो एकदम पिरो छ नि त, यो आफ्नै खोर्सानी हो कौसी खेतीको, यो चाहिँ सुकेको हो, सुकेको नि पड्काउने। हामीले चाहिँ प्याज काटिसक्यौँ है। यो अदुवा पनि यसरी लामो लामो पारेर काटेँ, यो रातो खोर्सानी पनि चिरेँ है। यो मासु चाहिँ मजाले धोई पखाली गरेको है खुट्टा चाहिँ। टमाटरहरू सबै काटेर रेडी छ, अब बनाउने। अनि 5 फुरन पनि पड्काउने है, त्यसमा चाहिँ म मेथी ज्यादा पड्काउँछु। कुकर चाहिँ हाम्रो तातिसकेको छ है। यसमा चाहिँ म तोरीको तेल लाउन गइरहेको छु। तेल ठिक्क लाउने, किनकि यो खुट्टाबाट पनि आउँछ क्या बोसोहरू आउँछ खुट्टाबाट पनि। हाम्रो चाहिँ तेल लगभग तात्यो जस्तो छ। यहाँ चाहिँ 5 फुरनमा मैले चाहिँ 3 फुरन मात्रै लगाएको छु, मेथी, जिरा अनि ज्वानो। यो भइसकेपछि यसमा चाहिँ अब खोर्सानी पड्काउने। अघि जुन हामीले यो रातो चाहिँ चिरेर राखेको छ, यो सुकेको चाहिँ त्यतिकै हालिदिएँ। अब यो पनि यो अब यसमा चाहिँ प्याज लाउन गइरहेको छु। हामीले प्याज चाहिँ अलिक धेरै 4टा 5वटा पनि लाउन सक्छौँ है। मैले चाहिँ ठिक्क लगाएको छु, थोरै पनि होइन, 3टा मिडियम साइजको। यो अदुवा चाहिँ भरे अन्तिममा मात्रै लाउने। प्याज अलिक खरिएपछि चाहिँ नि भुटेपछि बेसार लगाइदिने। सेम प्रोसेस हो अरू मासु पकाएको जस्तै, तर हामीले यो खुट्टामा चाहिँ नि भरे अन्तिममा ऊ पनि लाउन सक्छौँ है, टिमुर, थोरै टिमुरको छोप छ भने टिमुरको छोप लाउँदा पनि हुन्छ। म चाहिँ त्यो लाउँदिनँ, अर्कै एउटा कुरा लाउँछु। हजुर, ल प्याज चाहिँ हल्का भुट्यो, धेरै नभुट्दा नि हुन्छ यसलाई, बास्ना चाहिँ आइरहेछ यतिको। अब बेसार लगाइदिने। बेसार चाहिँ अब हामीले तरकारीहरू पकाउँदा जेमा लाउँदा नि राम्रो है, किनकि यो चाहिँ औषधि पनि हो नि त, एन्टिअक्सिडेन्ट। ल बेसार पहिला पहिला म त यति पिरो बनाउँथेँ, यति पिरो बनाउँथेँ है। आजकल अलिक पेट पोल्छ क्या, अनि ठिक्क यसको पनि पिरै हुन्छ। यो खोर्सानी पनि एकदम पिरो छ नि यिनीहरू। अहिले एकछिनमा होममेड कुटेको धुलो पनि लाउँछु क्या, तर पहिलाको जस्तो ओभरै 20-25वटा अकबरीहरू के केहरू लगाइदिन्थेँ क्या, त्यस्तो चाहिँ लाउँदिनँ। अब चाहिँ म यो सुँगुरको खुट्टा लाएर भुट्छु एकछिन। प्याज चाहिँ भरे लाउँदा पनि हुन्छ है। अनि कसैले चाहिँ यतिखेर चाहिँ यो खुट्टाभन्दा अगाडि नै यो तेलमै अदुवा लसुन अनि धनियाँ जिराको धुलोहरू मरमसलाहरू लाउँछन्। म चाहिँ एकछिन खुट्टा फ्राई होस् अनि लगाउँछु। खुट्टा चाहिँ ठुल्ठुलै पारेको छ क्या। ल मजाले चलाउनु पर्छ। यो खुट्टा चाहिँ अलिक ठुल्ठुलो भएकोले गर्दा हामीलाई चलाउन चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ है, बिस्तारै चलाउनु पर्छ।
एकछिन चाहिँ भुट्ने क्या यसलाई, एकछिन मिडियम आँच छ है, मिडियम आँचमा भुट्छु 4-5 मिनट।
खुट्टा नि भुटिँदैछ, एकछिन भुट्ने क्या यसलाई मिडियम आगो लगाएर। अब चाहिँ हामी यहाँ धनियाँ जिराको धुलो, अदुवा लसुनको पेस्ट हाल्न गइरहेछौँ। अनि धुलो खोर्सानी यतिखेरै लाउँदा नि हुन्छ। यो होममेड हो, अलिक खस्रो खस्रो छ है। अब यसमा यो पोर्क लेगहरूमा, पोर्कको मासुहरूमा म चाहिँ उ चलाउँदिनँ है, त्यो गरम मसला हुन्छ नि त्यो चलाउँदिनँ। गरम मसला चाहिँ यस्तै खसीहरू, राजमाहरू त्यस्तोहरूतिर मात्रै अलिअलि गनाउँछ नि खसी त, पोर्कहरू अब कुखुराहरू गनाउँदैन होइन। अलि लाउने, चलाएर अलिक लाउँछु। मजाले चलाउने। अब एकदम अहिले चाहिँ आगो अलिक मिडियममा, लो मिडियममा पार्नुपर्छ है यो मसला भुट्नको लागि, डढ्छ नि त। धेरै तेल लगाएको छैन, यो खुट्टाको तेल निक्लिन्छ। अब चाहिँ अदुवा लसुनको पेस्ट लगाइदिने है, यो चाहिँ जति लाउँदा नि हुन्छ। ल मैले चाहिँ यति लाएँ है। अनि सुँगुरको खुट्टा त फेरि छिटो पाक्छ नि, खसीको जस्तो धेरै टाइम लाग्दैन। खसीको खुट्टा त कम त टाइम लाग्दैन, यो त 12-15 सिटी लाएर भरे हेर्नुपर्छ, अनि पाक्न चाहिँ पाकिसकेकै हुन्छ त्यतिखेर। अब खोर्सानी र नुन लगाइदिने, खोर्सानीको धुलो, होममेड खोर्सानी हो, एकदम पिरो छ हौ। आजकल म त्यति धेरै पिरो चाहिँ लाउँदिनँ भन्छु, फेरि पिरै हाल्छु। पिरोले अलिक बिसाउनु थाल्यो क्या, बुढेसकाल लाग्दै गएछ कि। अब नुन पनि हालिदिने। यो अदुवा टमाटर काटेकोहरू चाहिँ भरे हाल्ने, लास्टमा अर्को एउटा सरप्राइज कुरा पनि हाल्छु नि त। नुन चाहिँ अब अहिले चाहिँ कति के हाल्ने ठिक्क हाल्नुपर्छ है, भरे चेक गरेर हाल्नुपर्छ। यसमा चाहिँ हामीले चाहिँ भरे भरे चाहिँ अमिलो हाल्ने भने कागतीको अमिलोहरू हाल्न सक्छौँ है। पिरो चाहिँ अब धेरै हालेकै राम्रो हो पिरो खाँदा त। यो सुँगुरको खुट्टाहरू क्या ठुल्ठुलो भएपछि अलिकति चलाउन गाह्रो हुन्छ नि त, पिस ठुलो। यसलाई अझै 1-2 मिनट चाहिँ भुट्ने, छोपेर राखेर भुट्ने क्या, आगो सानो बनाएर मसला।
ल त हेरौँ है, हाम्रो यो भुटिसक्यो मसलाहरू, तेल पनि निक्लिन थालेछ, तेल पनि निक्लिन थालेछ मजाले। किनकि अलिकति आगो सानो सानो बनाएर भुट्नुपर्छ क्या, डढ्छ नि त। नभुटी त्यतिकै पानी लाएर खमलाङ खुम्लुङ सिटी लाउँदा नि हुन्छ, तर अलिकति मेहनत गऱ्यो भने चाहिँ यसको मिठो हुन्छ क्या, स्मेलहरू पनि आउँदैन क्या यसको, एक किसिमको आउँछ नि त खुट्टाको त। ल अब चाहिँ हामीले यहाँ तातो पानी लाउन पनि सक्छौँ है, अनि नभए चिसै पानी लगाइदिन्छु म। चाहिँ अब कति के लाउने त, एक मग डेढ मग लाउँदा हुन्छ है, किनकि 12-13 सिटी त हान्नुपर्छ। अब चाहिँ आगो ठुलो बनाएर 12-13 सिटी हानेर चाहिँ
सिटी आफै निक्लेर जान दिनुपर्छ। अझै अलिकति पानी थप्छु।
थोरै पानी फेरि ल्याएँ। 12-13 सिटी लाएर चाहिँ भरे हेर्ने, हेरेपछि मात्रै नुन सुन सबै चाख्ने, अनि यो अदुवा टमाटरहरू लगाइदिने है। त्यतिखेर लाएर फेरि एक सिटी दुई सिटी हान्नुपर्छ क्या। हाम्रो 12 सिटी भइसक्यो है। अहिले अब यो आफै यसो ग्यास निक्लेर जानु दिने, आगो मारे यसको यो प्रेसर चाहिँ आफै निक्लेर जानु दिने। त्यस पछाडि हेरेर नुनहरू चाख्ने है, अनि मात्रै यो अदुवा र टमाटर काटेको लगाउने अनि प्लस मैले एउटा भनेको कुरा लाउने। अनि ल हाम्रो चाहिँ यसको चाहिँ प्रेसर चाहिँ निक्लिएर गइसकेको छ। अनि हाम्रो मासु चाहिँ यहाँ कस्तो के भएको छ है, यो पाक्नु चाहिँ पाकिसकेको छ है। यो हेर्नु है, यसलाई बिस्तारो चलाउनुपर्छ, फेरि यसको नि छुट्टिन्छ क्या फल मासुहरू। अनि मैले चाहिँ अझै धेरै यसलाई पकाउँछु क्या, भित्र हड्डी पनि त्यसको प्लाट्टै होस् भनेर, गेलट्टै होस् भनेर। अब चाहिँ यो अदुवा चाहिँ हाल्नु गएँ, अनि टमाटर हालिदिन्छु। यिनीहरू चाहिँ अब एक दुई सिटी तिन सिटी लगाइदिन्छु, किनकि एक सिटीमा त पाक्दैन। अब यहाँनिर मजाले चलाउने, आगो पनि लगाएको छैन यसलाई। ल नुन चाहिँ अलिकति चाख्नुपर्छ है, अब लागेको छ नुन, पिरो पनि भएको रहेछ, एकदम पिरो पनि भएको छ हाम्रो होममेड खोर्सानीले गर्दा। अनि यो मैले विशेष लाउँछु भनेको चाहिँ यहाँ रेडिमेड अचार क्या, यो मिक्स पिकल, यो लगाएपछि चाहिँ यसको मिठो फ्लेभर आउँछ क्या। अनि अमिलो फाल्टु एक्स्ट्रा हामीले कागतीहरू निचोरेर लाउनु पर्दैन, अमिलो पनि हुन्छ होइन। यसले गर्दा चाहिँ यो सुँगुरको स्मेलहरू खुट्टाकोहरू चाहिँ जान्छ। ठिक्क थोरै लाउने, धेरै लायो भने अलिक अमिलै हुन्छ क्या। ल ल स्पेसल भनेको त्यही हो, यही अचार हो। यतिखेर हामीले थोरै टिमुरको धुलो बनाएर लाउन सक्छौँ है। मैले चाहिँ यो यसकै फ्लेभर खाने हो क्या यो अचारको। अनि 3 सिटीसम्म चाहिँ लगाइदिन्छु। यहाँ अलिकति फल मासु छालाहरू चाहिँ छुटिन्छ क्या, यो मजाले ग्रेभी हुन्छ, एक्स्ट्रा पानी केही लगाएको छैन है, यहीँ छ अलिअलि। ल ल हाम्रो चाहिँ 3 सिटी पनि यो अब हुन लाग्यो है, 3 सिटी रेडी भयो। अब यसको पनि प्रेसर आफै निक्लेर जान दिने है। ल हाम्रो चाहिँ यो लगभग निक्लिसक्यो, यसको दामी भएको छ है। ल यो भन्दा धेरै ल्यायो भने चाहिँ सबै ढुटिन्छ, यसलाई बिस्तारो गर्नुपर्छ। ए दामी भएको छ, सबै ग्लात भएको छ है। यसलाई चलायो भने यो ढुटिन्छ। अनि यो चाहिँ सबै यसको चाहिँ यो ग्रेभीहरू आफै आएको, यो तेल आउँछ खुट्टाबाट धेरै आउँछ क्या, बोसो तेलहरू। ल हाम्रो चाहिँ यो यस्तो मिठो भएको छ, चाखिसकेको है, नुन सुन सबै लागेको छ, खोर्सानी पनि पिरो पिरै भएको छ है। यहाँ हेर्नु न कस्तो दामी भएको छ, मजाले पाकेको छ। योभन्दा धेरै चाहिँ अब प्लटप्लुट जान्छ नि त है, मजाले पाकेको छ है। अब यस्तो हुन्छ यो खुट्टाको चाहिँ अचार चाहिँ कस्तो हुन्छ भने, खुट्टाको अचार चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ यो अचार प्लस तरकारी हो है। अचार चाहिँ बनाएर चाहिँ यसलाई चाहिँ अब बाहिरै बयममा हालेर बट्टातिर हालेर चाहिँ लामो टाइमसम्म राख्न सकिँदैन, यसलाई चाहिँ फ्रिजमा राखेर चाहिँ खान सकिन्छ। किनकि टमाटर प्याजहरू लगाएको छ नि त, यो अदुवाहरू पनि अब पहिला फ्राई गरेर ड्राई फ्राई गरेर झिकेको छैन होइन। त्यसले गर्दा चाहिँ यो अब बट्टामा हालेर बाहिर राखेर खान चाहिँ मिल्दैन, फ्रिजमा राखेर खान मिल्छ। त्यसको लागि चाहिँ अब ड्राई बनाउनु पर्छ है। त्यसरी खाने हो भने चाहिँ बट्टामा राखेर यसको अचार खाने हो भने चाहिँ पहिला खुट्टालाई चाहिँ हामीले उसिन्ने, झिक्ने, फ्राई गर्ने, अनि यो अदुवा लसुनहरू सब फ्राई गर्ने होइन, अनि मिक्स गरेर त्यसरी खाने हो। यो चाहिँ अब तरकारी प्लस अचार पिरो अमिलो भएको छ, अनि फ्लेभरले कस्तो मिठो भएको छ भने नि। ल यही हो रेसिपी खुट्टाको, हजुरहरू पनि यसरी बनाएर खानुहोस् है। अनि यो भातसँग अब केही चाहिँदैन क्या, यसको यही ग्रेभीहरूसँग तेलहरूसँगै नि यस्तो मजाले खाना जान्छ। अनि हजुरहरूलाई यो मेरो रेसिपी के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata. ल यस्तो दामी भएको छ, वाउ।